नमस्कार, तपाईहरुलाई all Nepali trick and tip website च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुलाई आज म नेपालमा कसरी फ्री रिचार्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। पहिले योभन्दा अगाडि भिडियोमा तपाईहरुलाई मैले एमसेन्टको एपको प्रयोग गरेर कसरी रिचार्ज गर्ने भन्ने बारेमा सिकाइसकेको छु भने आज अर्को एप्स फ्री एटिएम भन्ने एप्सको प्रयोग गरेर कसरी रिचार्ज गर्न सकिन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। सबभन्दा पहिले गुगल प्ले स्टोरमा जानुहोस् र एमसेन्ट एप सर्च गरे जस्तै फ्री एटिएम रिचार्ज सर्च गर्नुहोस्, ओपन गर्नुहोस् र इन्स्टल गर्नुहोस्। यसको फ्री एटिएमको राम्रो रेस्पोन्स देखिरहेछ अहिले मार्केटमा। 1 मिलियन डाउनलोड भइसकेको छ भने 4.7 को रेटिङ छ हैन। यसको कमेन्टहरू पनि राम्रो नै आइरहेको छ र यसले काम पनि गरिरहेछ। मैले आफैले प्रयोग गर्दै आइरहेको छु यो एप्स। यसलाई डाउनलोड गरेर इन्स्टल गरिसकेपछि हामीले ओपन गर्ने। ओपन गरेपछि फ्री एटिएम खुल्छ। सबभन्दा पहिले रजिस्ट्रेसन गर्नु भनेर रजिस्टर हामीले गर्नुपर्ने हुन्छ। इन्टर मोबाइल नम्बर भन्ने छ, क्रिएट पासवर्ड भन्ने छ र रजिस्टरमा क्लिक गर्ने। मेरो एकाउन्ट पहिले नै मेरो मोबाइल नम्बरबाट एकाउन्ट पहिले नै भइसकेको कारणले म रजिस्टर गरेर तपाईँहरूलाई देखाउँदा रजिस्टर तपाईँले गर्न गाह्रो छैन, तपाईँले डाइरेक्ट रजिस्टर गर्न सक्नुहुन्छ। जस्तै यहाँ इन्टर मोबाइल नम्बर लगाउनुहोस्, यहाँ पासवर्ड लगाउनुहोस् र रजिस्टर गर्नुहोस्। जस्तै म लगइन गर्न गइरहेको छु। मेरो मोबाइल नम्बर म यहाँ लगाउन गइरहेको छु र पासवर्ड लगाउन गइरहेको छु। लगइन गर्ने। लगइन गरेपछि यो लगइन हुन्छ। यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ विभिन्न किसिमको अफरहरू देखिरहेको छ। गेट 10 रुपियाँ, 4 रुपियाँ, 14 रुपियाँ, 5 रुपियाँ, यसरी विभिन्न अफरहरू यहाँ देखाइरहेछ। र तपाईँले कुनै पनि एप्सलाई इन्स्टल गरेर यति पैसा तपाईँले कमाउन सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलमा कमाउन सक्नुहुन्छ। जस्तै मेरो ब्यालेन्समा हेर्नुहोस्, 44 रुपियाँ मेरो भइसकेको छ। यसमा रिचार्ज हुनको लागि मिनिमम 50 रुपियाँ हुनुपर्छ। मैले हिजो भर्खर रिचार्ज गरेको कारणले मेरोमा 44 रुपियाँ मात्रै छ। तपाईँले कुनै पनि एप्स छ त्यहाँ इन्स्टल गर्ने अप्सन छ, इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि तपाईँको मोबाइलमा आएर बस्छ र तपाईँले रिचार्ज भन्ने अप्सनमा गएर प्रिपेड, पोस्टपेड, डिटिएच, जस्तै तपाईँले डिजिटल टिभीको पनि तपाईँले यसबाट पेमेन्ट गर्न सक्नुहुन्छ, पोस्टपेडको पनि र प्रिपेडको पनि। अनि प्रिपेडमा गर्ने हाम्रो 16 रुपियाँ ब्यालेन्स कम, 50 रुपियाँमा 16 रुपियाँ नपुगेको कारणले रिचार्ज हुन सकेन भनेर देखिरहेको छ। यहाँ 16 रुपियाँ 50 रुपियाँ पुगेपछि मोबाइल नम्बर हाल्ने ठाउँ देखाउँछ, तपाईँले आफ्नो मोबाइल नम्बर हालेर रिचार्ज गर्न सक्नुहुन्छ र सजिलै पैसा कमाउन सक्नुहुन्छ। जस्तै अफरहरू प्रत्येक दिन फरक फरक किसिमको अफरहरू आउँछ। अफरहरूलाई तपाईँले डाउनलोड इन्स्टल गरेर गर्न सक्नुहुन्छ र पर्याप्त पैसा कमाउन सक्नुहुन्छ। तपाईँले सबभन्दा अन्तिममा यहाँ देख्नुहुन्छ 30 रुपियाँ इच सेयर हुनु र तपाईँले सेयर गरे बापत 30 रुपियाँ पाउनुहुन्छ। जस्तै तपाईँले सेयर गर्नको लागि विभिन्न फेसबुकहरूमा, ट्विटरमा, अरू कुनै पनि के अरे सोसल नेटवर्कहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। धन्यवाद साथीहरू, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। अन्तिममा सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब सेयर गर्न नभुल्नुहोला भन्दै।